ल।
वास्तवमा सुरुमा त मेरो रुचि हो। जब मैले सानोदेखि नै बाल्यकालदेखि 2040 सालदेखि मैले नृत्यमा हात हालेँ, त्यतिखेर त धेरै कमेन्ट्स आउँथ्यो कि अब नाच्नु हुँदैन, नाचेर छोरी बिग्री भन्ने खालको कुराहरू पनि आउँथ्यो। र पछि पछि आमा बुवाले पनि अन्डरस्ट्यान्ड गर्नुभयो, मलाई बुझ्नुभयो कि अब यसलाई यसमै मन छ भने म यसमै छोडिदिउँ भनेर मेरो बुवा आमाले पनि त्यसमै छोडिदिनु भयो। र मैले विराटनगरको बाल मन्दिरमा चाहिँ स्टेपिङ हुन्थ्यो, त्यहाँनिर सिकाउने काम हुन्थ्यो। स्टेपिङ सिक्दा सिक्दै मलाई एउटा ठुलो सिरियलमा, अग्निपथ भन्ने सिरियलमा अफर पनि आयो। मेरो चाहिँ प्रेरणाको स्रोत भन्नुपर्दाखेरि मेरो बुवा आमा हो फर्स्ट, त्यसपछि मेरो गुरुहरू, त्यसपछि मलाई गुरुहरूले धेरै नै सहयोग गर्नुभएको छ। मेरो विराटनगरको कामेश्वर झा, प्रकाश श्रेष्ठ, उहाँहरूले धेरै नै माया गरेर म आज यो ठाउँमा छु। र पछिल्लो चरणमा भन्नुपर्दाखेरि यो हाम्रो कामको मूल्याङ्कन गरिदिने प्रेरणाको स्रोत भनेको मेरो प्यारो प्यारो दर्शक महानुभावहरू। मेरो जीवनको प्रत्येक क्षण नै म बिर्सन नसक्ने बनाउँ जस्तो लाग्छ मलाई। मेरो जीवनमा प्रत्येक क्षण घटिरहँदाखेरि मलाई लाग्दैन कि त्यो क्षण म बिर्सन सकौँ। त्यस कारणले गर्दा मेरो प्रत्येक क्षण नै म बिर्सन सक्दिनँ। तर मैले गरेका कामहरूलाई मेरो स्वर्गीय माता गीता देवी, उहाँलाई मैले मेरो कामहरू देखाउन पाइनँ। मेरो जिन्दगीको एकदम खट्केको अनुभव चाहिँ यो एउटा जस्तो लाग्छ मलाई।
हुन त मेरो प्यारा प्यारा दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ, एकदमै धेरै स्याबासी दिनुभएको छ, धेरै नै प्रशंसा पाइएको छ। यो प्रशंसा, यो माया सधैँ पाइरखौँ, यही नै मेरो एउटा ठुलो आशा छ। र हामीले गरेका कामलाई, कमी कमजोरीलाई औँलाइदिनुहोस्। यहाँहरूको सुझाव, यहाँहरूको शुभकामना नै हाम्रो जीवनको लागि सजिलै हिँड्ने माध्यम हुन्छ जस्तो लाग्छ मलाई। Thank you very much. नववर्ष 2067 को मेरो प्यारो प्यारो डिसी नेपाल भिजिट गर्नुहुने आदरणीय दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना। र अर्को कुरा भन्न चाहन्छु, 2000 कुनै कुनै साल कसरी बित्यो, के बित्यो त्यसमा नजाउँ। अबको 2067 साल, अब आउने सालमा चाहिँ सम्पूर्ण दुःखहरू बिर्सेर सुखै सुखको सङ्गालोमा बाँध्यौँ। किनभने जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो, हरेक पलमा दुःखै दुःख छ, सुख त बहाना नै हो। हो हो।